शुभ प्रभात सबैजनालाई। आज चाहिँ हामी अर्ली मर्निङ, अहिले कति बजेछ, खास उठेको त 5 बजे हो होइन, 4 बजेतिर उठेको त, अनि छिट्टै जाने सनराइज हेर्नलाई भनेर छिट्टै उठेको, फेरि निदाइएछ के। अनि त्यसपछि अहिले 5:30 भइरहेछ। अनि हाम्रो यहाँ पोखराको चाहिँ अब सबभन्दा पपुलर ठाउँ भनेको चाहिँ ऊ हो नि त सराङकोट। अनि सराङकोट जान लागिरहेका छौँ। हेरौँ 6 बजे हो कि कति, 6:15मा चाहिँ सनराइज हुन्छ भन्ने छ के अरे, त्यति बेलासम्म पुगिन्छ। रहनु होला मेरो भिडियोमा। बत्ती मारिदिउँ किचनको। अब चाहिँ हामी जाने लाग्यो हामी अब। रातो रातो भइसक्यो, हामी पुग्यो कि होइन लाइटमा चाहिँ उकालो चाहिँ जान लाग्दैछ। अम्बरले अम्बर ठाउँमा नपुग्दै सूर्योदय होला जस्तो छ। कस्तो राम्रो देखिरहेछ। ल कस्तो राम्रो माउन्टेन धेरै देखाउँछु भनेको त बन्द भयो। ए ठाउँमै पुग्दो रहेछ यहाँ। ल हामी चाहिँ ठ्याक्कै सराङकोट आइपुग्यो। ल यति ठुलो गणेश भगवान बनाउनु भएको छ त। हामी चाहिँ ट्याक्कै आइपुग्यो है। अब यो टोपी त पुरा हिउँ खेल्न जाँदा लाउने जस्तो छ टोपी, हेर्दा बाहिरबाटै मात्र फर होइन, भित्र चाहिँ हावा छिर्दो रहेछ फेरि। यस्तो जावा पनि। ल है फाइनली हामी चाहिँ यहाँ के भन्छ सराङकोट आइपुग्यो। कति पहिला एकचोटि कति वर्षपछि आएको है, पहिला आएको है हँ?
धेरै वर्ष, धेरै वर्ष।
अँ अनि त्यसपछि आज बल्ल आउने मौका जुड्यो, त्यो पनि मिस्टरलाई मैले जाम कि जाम भनेर। अनि यहाँ सनराइज हेर्ने थियो, सनराइज चाहिँ अब रातो रातो भइसक्यो। भाग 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 भाग। त्यो म्युजिक बजेर रहेछ फेरि। कत्रो गणेश भगवान्को मूर्ति है। माउन्टेन हेर माउन्टेन, आहा नि म त यहीँ लोपिन्छु होला यार। तर एक राउन्ड घुम्ने के त जानु प्रकाश? एक राउन्ड घुम्ने के त जाने?
फोटो खिचौँ न पहिला।
उता उता जाऊँ उता। थाक्यो रे। कति रमाइलो झिलिमिली झिलिमिली झिलिमिली। ओ यता जाऊँ न।
टिकट चाहियो रे।
ए त्यो माथि टपमा जानु ल हो, ओ माथि जानु ल रे।
कहाँ माथि? कहाँ माथि?
यहाँबाट भित्र गएपछि लाग्यो दुईजनाको 60 रुपियाँ।
एकजनाको 30 रुपियाँ पऱ्यो, दुईजनाको 60 भनेपछि। Ticket system. दुईजना हेर्नु भयो होइन, जबरजस्ती 60। तर
माथि जाने हो र?
यहीँबाट खिचौँ त जाने बजा।
किन जाने, यहीँबाट देखिरहेछ। देख्यो नि देख्यो माछापुच्छ्रे। सनराइज चाहिँ हुने बेला भइरहेछ। यता बसौँ। होइन, पहिला यता सनराइज त हेर्नु पऱ्यो नि। अनि सन त्यो सनको यहाँ घाम।
লেকটা কিন্তু বিশাল বড় ভাই।
यो गणेश भगवान्को पछाडिबाट त आमा कत्रो डेन्जर देख्दो रहेछ भाइ। ए तालभन्दा त धेरै माथि रहेछ नि त। कस्तो राम्रो देखेछ कि माउन्टेन, के भन्ने, मोहित बनाएको छ माउन्टेनले। ल अब घाम आउनु लाग्यो, माउन्टेनमा चाहिँ पुरा पऱ्यो है घाम। कति बजे निस्किन्छ कति रे बङ्गा कता गयो मान्छे? 6:30 बजे। हामी चाहिँ यहाँ वेटिङ गर्दा गर्दा, वेट गर्दा गर्दा, सनको वेट गर्दा गर्दा भुइँमा बसौँ भने पनि चाक चिसो हुने। ए आयो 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 आयो। सूर्योदय भयो कि होइन, तर फेरि त्यो हुनसाथ फेरि माउन्टेन पनि पुरा बादलले छेक्न लाग्यो। हामी चाहिँ यता
होइन, त्यो राउन्ड हान्ने नै होला। तेरो बाबा कस्तो बवाल त त्यो मुख भइरहेको। अर्कोले आयो।
हामी चाहिँ बुढाबुढी यहाँ एकछिन बस्दैछौँ अब सनराइज हेरेर पनि। अब चाहिँ चिया खान जानुपर्छ कता। मलाई भोक लाग्छ?
मलाई चाउमिन
भोक त 24 घन्टा लाग्छ र।
लौ त जानु त अब
ए उता है। अब चाहिँ हामी लाग्दैछौँ चिया खान। सबैले सरर सरर सरङकोटको सिरेटो भन्दै गीत गाउनुभयो। म पनि एउटा रिल्स बनाइहालेँ त्यसमा त्यहाँ डिलमा। अब चाहिँ हामी घरतिर लाग्नेछौँ। चिया सिया खाएर त्यो बिहानै उठेर होला कस्तो कस्तो भइरहेको छ। यो हो हेम्जा, त्यहाँ चाहिँ प्लेन उडिरहेको छ, कता गयो अहिले देखिनँ मैले। माउन्टेन त बादलले छेक्यो, बिहान चाहिँ अलिअलि देखेको थियो। खास चाहिँ हामी यो बाटो पुरा झरिरहेको है। अनि अघि बिहान आउँदा त यस्तो बाटोहरू थिएन। अनि त्यसपछि मिस्टरले भन्यो, मिस्टरको अगाडि लाएर कि, अनि मिस्टर भन्छ है यो बाटोबाट हामी आएको भन्नुभयो नि। मैले होइन यस्तो त थिएन हेरेको त रङ बाटो ल्याएर चाहिँ क्या। हामीले यता बाइक राखेर आएको नि साँच्ची। क्या मस्त घाम लाग्यो त। हामी चाहिँ फर्कियो है अब। अनि यस्तो चिया खाने ठाउँ खोजेको कतै पाइएन। पाइएन भन्नाले रेस्टुरेन्टहरू त टन्न थियो, हामीलाई फेरि लोकल मनपर्छ जस्तो त्यो चना सना चना अन्डा चियाहरू जस्तो हुन्छ नि त्यस्तो टाइपको, त्यस्तो पाएन। अब चाहिँ हामी तल जाँदैछ, तल चाहिँ एक ठाउँमा छ, हेरौँ त्यहाँ छ कि छैन। अनि छैन भने घरै गएर खाइन्छ। हाम्रो चाहिँ यहाँ, हामी चाहिँ यहाँ आइसक्यौँ खाजा खान। तातो सेल। अनि तरकारी। पानी पनि खानु भएन है।